Hi everyone, I am Amen Love. आउनुहोस् हामी परमेश्वरको जिउँदो वचनमा जानुभन्दा अगाडि प्रभुसँग केही प्रार्थना गर्नेछौँ। महान अति जिउँदो पवित्र परमेश्वर पिता प्रभु, तपाईँलाई प्रार्थना गर्दछु, तपाईँको वचन सुन्नका लागि हरेक छोराछोरीको बुद्धिको ढकनीलाई खोलिदिनुहोस्, जस कारणले गर्दा उनीहरूले तपाईँको वचनलाई सुन्न र बुझ्न सकुन् भनी म प्रार्थना गर्दछु। म आफै बोल्नेलाई पनि प्रभु तपाईँ पवित्र आत्माले सहायता गर्नुहोस्, जस कारणले म आफै पनि तपाईँको इच्छामा बोल्न सकौँ भनी म प्रार्थना गर्दछु। धन्यवाद पिता, सुन्ने आशिषित भइसकेको छ, मलाई पनि तपाईँले आशिष दिनुभएको लागि धन्यवाद। येशू तपाईँको पवित्र नाउँमा आमीन। आजको दिनमा हामी हेर्नेछौँ पवित्र आत्माको बप्तिस्मा। आउनुहोस् हामी परमेश्वरको जिउँदो वचनहरू खोल्नेछौँ। जसकोमा बाइबल छ उसले बाइबल खोल्ने अनि हरेक बाइबलको भर्सलाई तपाईँले लेख्न सक्नुहुन्छ र त्यसद्वारा तपाईँले आफै पनि पवित्र आत्माले तपाईँलाई कसरी प्रेरणा दिनुहुन्छ, परमेश्वरको आत्माले कसरी प्रेरणा दिनुहुन्छ, परमेश्वरले दिनुभएको प्रकाशमा तपाईँ बोल्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई त्यो वचनद्वारा अझै प्रकाश दिउन्। हामीले चाहिँ पवित्र आत्माको भरपुरी हामी पाउन सक्छौँ र पवित्र आत्मामा कसरी चुर्लुम्मै डुब्न सक्छौँ र पवित्र आत्मामा कसरी बप्तिजम लिन सक्छौँ भन्ने विषयमा लिएर म तपाईँलाई बताउन गइरहेको छु। आउनुहोस् हामी परमेश्वरको वचनभित्र हामी जानेछौँ। पहिलो हामी हेर्नेछौँ मर्कूस 1:8। मैले तिमीहरूलाई पानीको बप्तिस्मा दिए, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। यूहन्नाले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ, म त तपाईँहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ भनेको छ। कसले दिनुहुन्छ अरे? उहाँले भनेको। उहाँ भनेको चाहिँ को हुनुहुन्छ? प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। पवित्र आत्माको बप्तिस्मा चाहिँ हाम्रो जीवनमा कसरी हुन्छ भने, जब हामीले पूर्ण तौरले प्रभु यीशु ख्रीष्टलाई आफ्नो जीवनमा धारण गरेका छौँ भने नि, प्रभु यीशु ख्रीष्टले नै हामीलाई चाहिँ पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ। हालेलुया। जब हामीले यीशु प्रभुलाई प्रेम गर्छौँ, यीशु प्रभुलाई माया गर्छौँ, उहाँ आफै हाम्रो जीवनमा पवित्र आत्माको बप्तिस्मा दिनुहुन्छ। पवित्र आत्माको बप्तिस्मा चाहिँ मान्छेले दिने होइन, मान्छेले चाहिँ पानीको बप्तिस्मा दिन्छ। पानीको बप्तिस्को मतलब हुन्छ आफ्नो पाप धोएर शुद्ध हुनु। पवित्र आत्माको बप्तिस चाहिँ परमेश्वरको इच्छा अनुसार हाम्रो जीवनमा प्रभुले दिनुहुन्छ। अब प्रभु यीशु ख्रीष्टद्वारा चाहिँ पवित्र आत्माको भरपुरी कसरी प्राप्त गर्ने त हामीले लुकाको पुस्तक 24:49 मा लेखे बमोजिम, औ हेर, म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउनेछु, तर माथिबाट शक्ति नआउन्जेल यही शहरमै पर्खिरह भनेको छ। पवित्र आत्माको पूर्ण सामर्थ्य पूर्ण तौरले पृथ्वीमा प्रकट गरिएको थिएन, पूर्ण तौरले गरेको थिएन, पठाइएको थिएन। पवित्र आत्मा चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्दाखेरि यहाँनिर तपाईँले लुका 11:5 देखि लिएर 8 भित्रमा तपाईँले राम्रोसँगले पढ्नुभयो भने एउटा घरमा पाहुना आउँछ। अनि पाहुना आउँदाखेरि चाहिँ बिचरा टाढोबाट आएको हुन्छ, बेलुकाको समय ऊ आउँदाखेरि चाहिँ उसको साथी घरमा आइपुग्दा चाहिँ घरमा पकाएर खानेकुरा केही पनि हुँदैन। केही नहुँदाखेरि छिमेकीको घरमा जान्छ। अनि छिमेकीको घरमा गएर तिम्रोमा चाहिँ दुई तिनवटा रोटी छ भने चाहिँ मलाई देऊ न, मेरो घरमा पाहुना आएको छ भन्दाखेरि चाहिँ भित्रबाट चाहिँ अब हामी त सुतिसक्यौँ, मेरा नानीहरू पनि खाना खाएर सुतिसक्यो, म उठेर तिमीलाई दिन सक्दिनँ भन्छ। तर पनि उसले बारम्बार बारम्बार मागेको मागेको गरेको कारणले गर्दाखेरि चाहिँ त्यो छिमेकीले चाहिँ दैलो खोलेर उसकोमा भएको खानेकुरा, रोटी हुन्छ कि सब्जी हुन्छ कि आलुदम हुन्छ कि पुरी हुन्छ कि के चाहिँ बनाएको थियो, उब्रेको जति पनि छ त्यो चाहिँ उसले के गर्छ, आफ्नो छिमेकीलाई दिन्छ। अनि त्यो छिमेकीले लगेर गएर चाहिँ के गर्छ, पाहुनालाई खुवाउँछ अनि सन्तुष्ट बनाउँछ अनि उनीहरू सुत्छ। यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ मान्छेको चाहिँ तृष्णा, पवित्र आत्मालाई माग्ने तृष्णा, पवित्र आत्माको उपस्थिति हाम्रो जीवनमा आओस् भनेर चाहिँ हामीले खुरन्दार लागिबस्नुपर्छ अरे। दैलो ढकढकाएको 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 ढकढकाइ गर्नु पर्यो, तर खुरन्दार चाहिँ के गर्नु पर्यो, माग्नु पर्यो। लुकाको पुस्तक 1:3-13 हामीले हेऱ्यौँ भने त्यहाँ भनेको छ, तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीहरूलाई असल कुरा दिन जान्दछौ भने तिमीहरूका स्वर्गका पिताले उहाँसँग माग्नेहरूलाई कति बढ्ता गरी पवित्र आत्मा दिनुहुन्छ। आमीन। पवित्र आत्मा चाहिँ कति बढ्ता गरी परमेश्वरले दिनुहुन्छ। त्यहाँदेखि अलिकति माथि हेर्नुभयो भने माग तिमीले पाउनेछौ, खोज तिमीले भेटाउनेछौ, घचघचाउ तिम्रो निम्ति उगारिनेछ भनेको छन्। मुनि त्यो सेन्टेन्समा त्यहाँनिर ठिक्कै हामीले भेटाउँछौँ कि तिमीले कति बढ्ता गरेर परमेश्वरले पवित्र आत्मा दिनुहुन्छ। र पवित्र आत्मा परमेश्वर पिता हाम्रो बीचमा रहने, हाम्रो हृदयमा रहन, हाम्रो जीवनबाट काम गर्नलाई चाहिँ पवित्र आत्मा कति बढ्ता गरेर दिनुहुन्छ। तर हाम्रो हृदयमा चाहिँ तृष्णा भन्ने चाहिँ धेरै कम्ती छ, एकदमै कम्ती छ। जब कन्फरेन्स हुन्छ, जब ठुल्ठुलो सेवकाई हुन्छ, तब एकदम इच्छा बलेर आउँछ। जब हामी एक्लो जीवनमा हाम्रो तृष्णा हुँदैन। अब घरमा पवित्र आत्मा माग्ने तर सेवा सङ्गतिमा शरम र लाज गर्ने, परमेश्वरको उपस्थितिलाई रिसिभ नगर्ने, परमेश्वरको उपस्थिति हाम्रो शरीरमा आउँदाखेरि दायाँ बायाँ हेर्ने, शरमको कुरा हुने, अनि यस्तो भइसकेपछि पवित्र आत्मा हाम्रो जीवनमा कसरी आउने? पवित्र आत्मालाई जब हामीले माग्छौँ भने चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ। पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ। कि पवित्र आत्मा मेरो जीवनमा पानीको बप्तिस्मा लिइसकेर पनि मैले पवित्र आत्मा पाएको थिइनँ। मनमा धेरै पवित्र आत्मा पाउने इच्छा थियो मेरो मनमा। सबैजना अभिषेक भएर लड्थे, लड्दाखेरि के हुन्छ होला उनीहरूलाई भन्ने मेरो मनमा सोचाइ हुन्थ्यो। अनि मान्छेले, प्रभुको दासहरूले यसो टाउकोमा हात राखेर प्रार्थना गर्दैन भने चाहिँ मलाई के लाग्थ्यो भने त मलाई दुःख लाग्थ्यो, म चाहिँ पापी रहेछु, मलाई त छुने लायकको पनि रहेनछु भनेर म आफूलाई सोच्थेँ। तर पवित्र आत्माले म भरिँदिनँ थिएँ। म सम्झिन्थेँ मेरो जीवनमा के चाहिँ कमजोरी थियो, के कुरा चाहिँ थियो भने म धेरै कुरा सोच्थेँ। अनि अरू अरू रुने, एकदम रुखको रुई, आँखाभरि आँसु बनाएर होइन, एकदम गुवा गुवा मन खोलेर रुने, एकदम चर्चमा मन खोलेर रुने। म मन खोलेर रुनु पनि सक्दिनँ थिएँ, मेरो आँखामा आँसु पनि आउँदैन थियो। मलाई इच्छा हुन्थ्यो। अब अहिले त्यहाँनिर 1-2 हप्ता भयो, एउटा विश्वासी आएको होइन, उसले पुरा स्मोक गर्ने, सिगरेट खाने, उसलाई चाहिँ फेरि प्रभुको आत्माले छुएर अभिषेक भएर पुरा लडिगयो। तर मलाई चाहिँ फेरि म चाहिँ उपास बसी बसी पवित्र आत्मा मलाई दिनुहोस् न, पवित्र आत्मा मलाई छुनुहोस् न भनेर मैले रिक्वेस्ट गर्दाखेरि पनि पवित्र आत्माको उपस्थिति मैले पाइनँ। अनि मैले सम्झिन्थेँ ममा के कमी छ, ममा के कमी घटी छ, हे प्रभु मैले चाहिँ किन पवित्र आत्मा नपाएको भन्ने मलाई हुन्थ्यो मनमा। अनि जब मैले प्रभुसँग सोधेँ, प्रभु त्यो व्यक्तिलाई चाहिँ तपाईँले पवित्र आत्मा दिनुभयो, उसलाई पवित्र आत्मा दिनुभयो, मलाई चाहिँ दिनु भएन भनेर चाहिँ म मनै मन सोच्थेँ, मनै मन सोच्थेँ, सबैलाई दिनुभयो मलाई दिनु भएन किन? अनि जब यस्तो हुँदै गयो हुँदै गयो, अनिखेरि मलाई प्रभुले एउटा आवाज दिनुभयो। प्रभुले भन्नुभयो निरोगीलाई भन्दा रोगीलाई वैद्यको जरुरत हुन्छ। अनि प्रभुले भन्नुभयो तँ त मेरो साथमा छँदैछस्, तर तिनीहरूलाई चाहिँ एकदमै चाँडो प्रेमको आवश्यकता थियो। यदि उनीहरूलाई चाँडो प्रेम नगरेको भए उनीहरूले मेरो बाटो हिँड्न छोड्ने थिए र यसै कारण उसलाई चाँडै मेरो उपस्थिति दिनु आवश्यकता थियो, जस कारणले उसको विश्वास बलियो होस्। तँ त मेरो साथमै छस् नि भनेर मलाई प्रभुले भन्नुभयो। अनि त्यति बेला म छक्कै परेँ, छक्कै परेँ। जो व्यक्तिले सुरु सुरुमा तृष्णा गर्दा पनि पवित्र आत्मा पाउँदैन नि, परमेश्वरले औधी बढ्ता गरी हाम्रो जीवनलाई प्रयोग गर्नुहुन्छ। अनि मैले सोचेँ, प्रभु जुनै सेवा जाँदाखेरि पनि पवित्र आत्माले भरिन्छु कि भनेर अगाडि जाने, जुनै सेवामा पनि भरिन्छु कि भनेर अगाडि जाने, जुनै दासहरूबाट पनि आशिष लिने, प्रभु मलाई आशिष दिनुहोस् म पवित्र आत्माले भरिन्छु भनेर भन्ने, तर पाउनु चाहिँ पाइनँ। घरमा पनि कस्तो कस्तो हिसाबले हुन्छ प्रार्थना गर्ने, कसरी प्रार्थना गर्दा पो पवित्र आत्मा, सुतेर प्रार्थना गर्दा पो आउँछ कि उठेर प्रार्थना गर्दा पो आउँछ कि हिँड्दै पवित्र आत्मा प्रार्थना गर्दा पाउँछ कि घुटना टेकेर प्रार्थना गरेर पाउँछ कि कस्तो किसिमले प्रार्थना गर्दा पवित्र आत्मा आउँछ, म सोच्थेँ। सबैजना रुन सक्ने, म मात्रै रुनु नसक्ने ढुङ्गा जस्तो हृदय भएको भने म सोच्थेँ आफैलाई। जब म घरमै प्रार्थना गरिरहेको थिएँ अनि मैले प्रभुसँग प्रार्थना गरेँ, हे प्रभु मलाई पवित्र आत्मा दिनुहोस्, तपाईँको आत्माले मलाई भर्नुहोस्, मलाई पवित्र आत्माको बप्तिस्मा दिनुहोस्, मलाई भर्नुहोस्। मैले जब प्रभुसँग प्रार्थना गरेँ अनि त्यति बेला मैले 4 घन्टा प्रार्थना गरेको छु। 4 घन्टा प्रार्थना गर्दाखेरि मेरो आँखा बन्द थियो, म घुटना टेकेर बसिरहेको थिएँ। अनि भित्ताबाट एउटा पृथ्वी जस्तो आगो यस्तो घुम्दै घुम्दै घुम्दै, म आँखा बन्द गरिरहेको छु, आँखा खोल्दै पनि हेर्छु छैन, फेरि आँखा बन्द गर्छु, फेरि त्यो घुम्दै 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 आयो अनि मेरो छातीमा लाग्यो। अनि मेरो छातीमा लागेपछि मेरो शरीर पुरा पवित्र आत्माको उपस्थितिले हल्लियो। अनि हल्लिँदाखेरि त्यो जो मेरो मुखबाट एउटा भाषा निस्कियो, त्यो चाहिँ अन्य भाषा निस्क्यो है। त्यति बेला अन्य भाषा निस्क्यो, एक दुईवटा अन्य भाषा, तर त्यही एक दुईवटा अन्य भाषा नै रिपिट गर्दै रिपिट गर्दै रिपिट गर्दै मैले प्रार्थना गरेँ। अनि मेरो दिमाग चलिरहेको थियो, ओ म त्यत्रो कराउँदै म अन्य भाषा यस्तो भाषा बोलिरहेको छु, बाहिरको मान्छेले के सोच्दै होला, म कराउँदै बोलिरहेको छु। अनि त्यति बेला म अभिषेक भएँ। अनि मेरो सबै शरीरमा चाहिँ एकदमै करेन्ट लागेको जस्तो होइन, यस्तो रुहरू जिरिरी भयो। अनि जिरिरी भयो, सबै शरीरहरू नै यो जिरिरी भयो, प्रभुको उपस्थिति आयो, एकदमै एकदमै प्रभुको सामर्थ्य आयो। अनि मैले 4 घन्टा चाहिँ प्रभुसँग समय बिताएछु मैले त्यति बेला। अनि पवित्र आत्मा मैले पाएँ। अनि मेरो शरीर यति साह्रो लाला पुलुलुक भएर गयो, रुई जस्तै नरम न नरम। अनि म त्यत्तिकै लडेँ, अभिषेक भएँ। अनि एकछिन पछाडि म फेरि उठेँ। अनि पवित्र आत्माको तृष्णा तपाईँभित्र कति छ त? कति पवित्र आत्माको तृष्णा गर्नुहुन्छ त्यति नै पवित्र आत्माले बढ्ता गरी तपाईँलाई भर्नुहुन्छ। आमेन। यूहन्नाको पुस्तक 20:22। अनि यति भनेर उहाँले तिनीहरूलाई फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। उहाँ भनेको चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। प्रभु यीशु ख्रीष्टले फुकेर पवित्र आत्मा दिनुभएको कुरालाई हामीले सम्झिँदाखेरि चाहिँ हामीले पुरानो नियममा हामीले हेऱ्यौँ भने कुनै पनि प्रभुको दासले फुकेर चाहिँ पवित्र आत्मा दिएको विषयमा हामीले भेटाउँदैनौँ। तर हामीले पुरानो नियममा चाहिँ र उत्पत्तिमा चाहिँ हामीले के भेटाउँछौँ भन्दाखेरि चाहिँ पिता पुत्र पवित्र आत्माले चाहिँ आदमलाई जब सृष्टि गर्दाखेरि चाहिँ उसको नाकमा चाहिँ सास फुकिदिनु भएको थियो अनि ऊ जीवित भएको थियो। त्यस्तै प्रकारले प्रभु यीशु ख्रीष्टले पनि हामीलाई पवित्र आत्मा चाहिँ फुकेर दिनुभयो। जब चेलाहरूमा पवित्र आत्मा फुकेर प्रभु यीशुले दिनुभयो, अब हेर्नुहोस् चेलाहरूको जीवनमा प्रभुले कसरी काम गर्नुभयो। प्रेरित 1:5 हामीले हेर्दाखेरि चाहिँ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। हालेलुया, हालेलुया। किनभने तीभन्दा अगाडि पवित्र आत्माको बप्तिस्मा कोही पनि भएको थिएन। र पवित्र आत्माको बप्तिस्मा हुनेछौ भनेर यहाँ भनेको छ भने बप्तिस्मा दिने चाहिँ को भनेर हेर्दाखेरि चाहिँ बाइबलकै वचनबाट हामी हेर्नेछौँ। लुका 3:16 यहाँ लेखेको छ, तब यूहन्नाले त सबैलाई यसो भनेर जवाब दिए, म त साँच्चै नै तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फिता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ। आमेन। यूहन्नाले चाहिँ खुल्लम खुल्ला बताएको छ कि म चाहिँ उहाँको जुत्ताको लेस फिता बान्ने लायकको म छैन, तर उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँले चाहिँ पवित्र आत्माको बप्तिस्मा मात्रै लिएका छैन, पवित्र आत्माको बप्तिस्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेको छ। आगोले बप्तिस्मा दिनुहुनेछ भनेको छ। आगोले बप्तिस्मा दिनुहुनेछ भन्दाखेरि चाहिँ अब अहिलेको समय त अब ठिकै चलिरहेको छ, पवित्र आत्माको भरपुरी के हो भनेर बुझिरहेको छ। अब आउने समयमा मान्छेले फेरि आगो बालेर त्यो आगोमा खुट्टाले टेक्दै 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 लो आगोको बप्तिस्मा भयो, पवित्र आत्माको आगोको बप्तिस्मा भयो भनेर चाहिँ मूर्खहरूले यो कुरा सुरु गर्नु बेर लाउँदैन। किनभने परमेश्वरको आत्माको सल्लाह मान्छेले लिँदैन, तर आफ्नो विचार धारणा गर्दै हिँड्यो भने चाहिँ, किनभने ती कुराहरू चाहिँ शारीरिक हुन्, ती शारीरिक हो। आगो भनेको शरीरमा भएको आगो अर्कै हो, तर आत्मामा भएको आगो अर्कै हो। आत्मामा भएको आगोले चाहिँ हाम्रो जीवनलाई खार्छ, सिँगार्छ, हाम्रो जीवनलाई शुद्ध र पवित्र पार्छ। शरीरमा भएको आगोले चाहिँ हामीलाई जलाएर नष्ट पार्छ र नबोल्ने अन्य चिजहरूलाई मात्रै खार्ने काम गर्छ, जिउँदो चिजहरूलाई खार्ने काम गर्दैन आगोले। उहाँले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। र आगोले बप्तिस्मा चाहिँ कसरी हुने त? जब पवित्र आत्माको उपस्थिति आउँछ नि, जब पवित्र आत्माको उपस्थिति आउँदा चाहिँ हाम्रो शारीरिक विवेक, बुद्धि, ज्ञान चाहिँ चल्दैन त्यति बेला।